ओम परमात्मने नमः। आज म विभिन्न उपनिषदहरूको संस्कृत श्रृङ्खला, संस्कृत मुठपाठको श्रृङ्खला, किनभने सम्पूर्ण दर्शन संस्कृतिका जुन स्रोतहरू हुन् तिनीहरू निश्चय नै उपनिषद हुन्। यद्यपि धेरैलाई संस्कृतको ज्ञान नहोला, तथापि म आज संस्कृत श्रृङ्खलाकै अन्तर्गत केही उपनिषदहरूको यहाँहरू समक्ष पाठ गर्दैछु अथवा यहाँहरूलाई सुनाउँदैछु र यो तपाईहरूले आरामसित बुझ्ने भाषामा, हामी सबैले बुझ्ने भाषामा, यद्यपि संस्कृत नबुझिएला त्यही पनि मैले यथासम्भव सरलतम र सहज रूपमा तिनीहरूको चाहिँ उच्चारण गर्दैछु। ओम परमात्मने नमः। ईशावास्योपनिषद् शान्ति पाठ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। त्यस परमपिता परमात्माको परमब्रह्म पुरुषोत्तम सर्वथा पूर्ण हुनुहुन्छ र यो सम्पूर्ण जगत उहाँ पूर्णकै संरचना हो र त्यो पूर्ण पुरुषोत्तम सदाका लागि पूर्ण छ, किनभने पूर्णताबाट पूर्णताकै उत्पत्ति हुन्छ र यस प्रकार परमपिता परमात्मा पूर्ण हुनुहुन्छ र पूर्णबाट पूर्ण हटाउँदा पूर्ण नै रहन्छ भन्ने यो शान्ति पाठको अनुशासनका साथमा म यहाँहरूसँग यो ईशावास्योपनिषदको मूलतिर लगे। ईशावास्यमिदं सर्वं यत्किञ्चित् जगत्यां जगत् तेन त्यक्तेन भुञ्जीथा मा गृधः कस्य स्विद्धनम्। कुर्वन्नेवेह कर्माणि जिजीविच्छेच्छतः समाः एवं त्वयि नान्यथेतोऽस्ति न कर्म लिम्पते नरे। असूया नाम ते लोका अन्धेन तमसावृता तांस्ते प्रेत्याभिगच्छन्ति एके चात्महनो जना। अनेजदेकं मनसो जवीयो नैनद्देवा आप्नुवन् पूर्वमर्षत् तद्वा तद्धावतो नान्यतेति तिष्ठस्तस्मिन्नपो मातरिष्वा दधाति। तदेजति तन्नैजति तद्दूरे त्वद्वदन्तिके तदनन्तर सर्वस्यः तदु सर्वस्यास्य बाह्यत। यस्तु सर्वाणि भूतान्यान् मन्येवानुपश्यति सर्वभूतेषु चात्मानं ततो न विजुगुप्सते। तस्मिन् सर्वाणि भूतान्यात्मैवात् भूद्भिजनानत तत्र को मोहकः शोक एकत्वमनुपश्यति। जब व्यक्ति परमात्मामा लीन हुन्छ, परमात्मालाई सर्वत्र साक्षात्कार गर्छ, त्यहाँ न शोक हुन्छ, न मोह हुन्छ, न सुख हुन्छ, न दुःख हुन्छ। त्यहाँ त केवल निरानन्दमय आनन्द आत्मा मात्रै उपलब्ध हुन्छ। सपर्यगाच्छुक्रमकायमभ्र मस्नावीरः शुद्धमपापविद्धं कविर्मनीषे परिभूष्वयम्भू यथा तथ्यतोऽर्थान् व्यददाच्छाश्वतीभ्यः समाभ्य। अन्धं तमः प्रविशन्ति ये विद्यामुपासते ततो भूय इव मे तमो य उः विद्यायारता। जो व्यक्तिहरू केवल भोगको लागि, शारीरिक सुखको लागि र आफन्तको सुखको लागि चाहिँ धनार्जन गर्छन् र क्रियाशील हुन्छन्, कर्म गर्छन्, वास्तवमा तिनीहरूको त्यो सम्पूर्ण कर्म जुन हो त्यसले चाहिँ अन्धम तमम प्रविशन्ति, त्यसले चाहिँ जीवनलाई अन्धकारतिर लैजान्छ। हो, एक क्षणको लागि, केही क्षणको लागि चाहिँ निश्चय नै सुखानुभूति हुन्छ, तर जो विद्यालाई छोडेर अविद्याको उपासना गर्छन् उनीहरूको गति चाहिँ तम अर्थात् अन्धकारतिर हुन्छ। विद्यां च अविद्यां च यस्तद्वेदो भयः सः अविद्यया मृत्युं तीर्त्वा विद्याया मृत्युमश्नुते। व्यक्तिले विद्या के हो र अविद्या, यिनी दुवै चिजको ज्ञान हुनुपर्छ। तर अविद्याले सधैँ आफूलाई एकदम जोरले आफूतिर आकर्षित गर्छ र अविद्या र विद्याको यदि लडाइँ भयो भने सामान्यतया अविद्यातिर ढल्किने बढी चान्स हुन्छ। अविद्याले मृत्युको भय दिन्छ। जब अविद्याले हामीलाई घेर्छ त्यति बेला हामीलाई जहिले सुकै मृत्यु भय, अर्थात् खाइपाई आएको सुविधा त्यसलाई एउटा भय भनिन्छ, त्यसको आहरण हुने, त्यसको नष्ट हुने सदैव भय रहिरहन्छ। तर जसले विद्या बुझ्छन् त्यहाँ भयको लागि कुनै पनि स्थान हुँदैन र जसले विद्यालाई अभयका रूपमा बुझ्छ उहिले ती अमृतत्व प्राप्त गर्दछ। अर्थात् संसारमै रहेर पनि संसारी जस्तै नै जीवनयापन गरे पनि विद्याको प्रभावले जसले यो संसारमा रुलमुलिँदैन उसले चाहिँ वास्तवमा जीवन मुक्तित्व प्राप्त गरिरहेको हुन्छ। अन्धं तमः प्रविशन्ति ये सम्भूतिमुपासते ततो भूय एव मे तमो य उ सम्भूत्यारता। जसले यो सम्भूति अर्थात् संसारलाई अङ्गीकार गर्छ ऊ वास्तवमा तम पुनश्च अन्धकारमा प्रवेश गर्दछ र त्यो अन्धकारले पुनः अन्धकारको सृजना गर्दछ र यो सम्भूति अर्थात् जन्म मृत्युको चक्करमा ऊ सदैव फसी नै रहन्छ। र पुनश्च पुनश्च पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम भज गोविन्दम भज गोविन्दम भज गोविन्दम मूढमते। यसरी आचार्य शङ्करले यो कुरालाई यसरी व्यक्त गर्नुभएको थियो। अन्यदेवाहुः सम्भादन्याहु रसम्भवात् इति शुश्रूमधीराणां येनस्तद्विचवक्षिरे सम्भूतिं च विनाशश्च यस्तद्वेदो भयस्सः विनाशेन मृत्युं तीर्त्वा सम्भूत्यामृतमश्नुते। हिरण्मयेन पात्रेण सत्यस्यापीतं मुखं तत्त्वं पूषन्न पावेर्णु सत्यधर्माय दृष्टये। पूषन्नेकर्षे यमः सूर्य प्रजापत्य व्यूहरश्मिन् समूह तेजो यत्ते रूपं कल्याणतमं तत्ते पश्यामि यो सावसौ पुरुषसोऽहमस्मि। वायुनीलममृतथेदं भस्मान्तं शरीरम् ॐ क्रतोस्मरः कृतस्मरः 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 अग्ने। अब यो अलिकति यो श्लोकको वायु र नीलम अमृतवेदम भस्मान्तं शरीरम, यो जब नष्ट हुन्छ शरीर यो भस्म अर्थात् खरानीमा बस्छ। त्यही भएर हमेसा हर समय असल काम गर्ने व्यक्तिले मृत्युलाई बिर्सँदैन। हरेक पल यो चाहिँ ऋग्वेदको चाहिँ अन्तिम अध्यायमा पनि यो श्लोक यो ऋचा यी जस्ताको तस्तै उपलब्ध छ भने यहाँ पनि उपनिषदकारले यो कुरालाई चाहिँ यहाँ जस्ताको तस्तै मृत्युलाई स्मरण गर है, मृत्युलाई जित्न सकिँदैन। त्यही भएर जब मृत्यु नै हुन सक्छ भनेदेखि किन अविद्या अर्थात् कमसल काम गर्ने त भन्ने चाहिँ चेतावनी दिन्छन्। अग्नेनयः सुपथारायस्मान् विश्वानि देव भव्यानि विद्वान् युयोधस्त्वास्मज्जु राणमेनो भूयाष्टान्ते नम उक्तिं विधेम। हे अग्निदेवता, यो लगभग गायत्रीसँग मिल्दो छ। हे अग्निदेवता, असल पथमा लैजाऊ र मैले त्यो असल पथमा गइसकेपछि सम्पूर्ण देवताहरूलाई नमन गर्न सकौँ। यो सिम्पल भावार्थ यति नै हो। र असल पथमा जाने व्यक्ति सदैव विनम्र पनि हुन्छ र सदैव नमनशील पनि हुन्छ। र ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। यो सम्पूर्ण ईशावास्योपनिषदमा 18वटा सूक्तहरू छन्, ऋचाहरू छन् र यो ऋग्वेद अन्तर्गत, यजुर्वेद अन्तर्गतको यो ऋग यजुर्वेदाध्यायी ब्राह्मणहरूले विशेष गरेर उपासना गर्ने यो ईशावास्योपनिषद् हो। र त्यही भएर नै जो अन्तिमका दुईटा ऋचाहरू हुन् यो वस्तुतः यजुर्वेददेखि नै यहाँ ल्याएर यहाँ राखिएका छन्। र यो चाहिँ आध्यात्मिक जगतको लागि, व्यावहारिक जगतको लागि, पारमार्थिक जगतको लागि एउटा उत्सको रूपमा, एउटा मार्गदर्शनको रूपमा यो उपदेश रहेको छ। र यसरी यो 18 ऋचाहरू भएको यो ईशावास्योपनिषद् यहीँ समाप्त हुन्छ।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गरेर घन्टी बजाइदिनुहोला।